नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ सहरको सहरी आवागमन व्यवस्थापनलाई सहज बनाउन तथा अहिले बिग्रिएको सहरी वातावरणलाई सुधार गर्न स्काई रेल उपयुक्त हुन सक्छ, प्रारम्भिक प्रतिवेदनले भनेको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले ललितपुर महानगर र काठमाडौँका छिमेकी नगरहरूसँग छलफल गरेर मात्रै मोनोरेल तथा मेट्रो रेलका विषयमा प्रस्ताव अघि बढाइने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रमा स्काईरेल सञ्चालनको सम्भावना सहित अध्ययन प्रतिवेदन बुझ्दै महानगरका प्रमुख शाक्यले रेल सञ्चालनका लागि अन्य प्रस्ताव पनि आएको र ती प्रस्तावमध्ये उत्कृष्टलाई अघि बढाइने बताउनु भएको हो।
र विशेष गरिकन अब स्थानीय निकाय होइन, स्थानीय सरकार भइसकेपछि यसको समन्वय हामी नै गर्छौँ र यसको लागि हामीले विशेष गरिकन ललितपुर महानगरपालिका लगायत काठमाडौँ वरिपरि रहेका अन्य नगरपालिकासँग पनि हामी समन्वय पनि गर्छौँ। यसलाई प्राथमिकतामा राखेका छौँ। अब यसलाई अझ हामीले धेरै कुरा बुझ्न बाँकी छ, बुझेर हामी अगाडि बढ्छौँ।
महानगरपालिका कार्यालय र स्थानीय साइमिक्स इन्क प्राइभेट लिमिटेड बीच 2073 माघ 26 गते भएको सम्झौता अनुसार रेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरेर प्रारम्भिक प्रतिवेदन बुझाइएको हो। मंगलबार कम्पनीका अध्यक्ष प्रसिद्ध बहादुर पाण्डेले महानगरका प्रमुख तथा उपप्रमुखलाई प्रतिवेदन बुझाउनुभयो।
हस्, धन्यवाद।
प्रतिवेदन बुझाउन अघि महानगरका प्रतिनिधि तथा अधिकारी समक्ष कम्पनीका अध्यक्ष पाण्डे साथै प्रमुख कार्यकारी अधिकृत अनुप बस्नेतले स्काईरेलका विशेषताबारे प्रस्तुतिकरण गर्नुभएको थियो।
पर किलोमिटर चाहिँ $30 मिलियन जतिमा चाहिँ यो कमिसन गर्न सकिन्छ।
यसको अहिले थम्ब रुल बेन्चमार्क के भने पर किलोमिटरमा यो प्रोजेक्ट बनाउनु सबै कुराले गर्नुभयो भने अब $30 million per kilometre लाग्छ।
मेन बेनिफिट भने चाहिँ इम्पोर्टेड पेट्रोलियमको डिमान्ड चाहिँ सिग्निफिकेन्टली रिड्युस गरिदिन्छ हजुर। अनि प्रोडक्टिभिटी पनि बढ्छ हजुर। मान्छेहरू जागिर खान जाँदाखेरि टाइममा पुग्छ, टाइममा घर आउने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हुन्छ।
प्रारम्भिक प्रतिवेदनमा तिलगंगाबाट एयरपोर्ट, नयाँ बानेश्वर, रत्नपार्क, शहीद गेट हुँदै कलङ्कीसम्मको सम्भाव्यता अध्ययन गरिएको छ। कम्पनीले महानगरको नारायण गोपाल चोकबाट ललितपुरको एकान्त कुना, चक्रपथ वरिपरि तथा स्वयम्भूबाट बौद्धसम्म पनि स्काईरेल सञ्चालन गर्न सकिने बताएको छ।
नगरपालिकासँग जोइन्ट भेन्चर अथवा मिलेर जाँदाखेरि यसको मोर एकाउन्टेबिलिटी र जनता पनि जवाबदेही र एउटा इन्भाइरोमेन्ट समग्र हुन्छ भनेर हामी नेपाल सरकारमा पनि नगइकन पहिलोचोटि नगरपालिकासँग आएर यो चाहिँ एउटा स्टडी सुरु गरेका छौँ।
चिनिया कम्पनी बीवाईडी सँगको सहकार्यमा सञ्चालन सम्भाव्यता अध्ययन भइरहँदा लागत सहितको अन्य विवरण भने विस्तृत परियोजना प्रतिवेदनमा मात्र थाहा हुनेछ। स्टेशनको संख्या, सडक संरचना लगायतका कुराले लागत खर्च निर्धारण गरेको हुन्छ। कम्पनीका अनुसार सामान्यतया 10 किलोमिटर दूरीको लिक बनाउन 30 करोड अमेरिकी डलर र 2 वर्ष समय लाग्छ। मेट्रो रेलको तुलनामा स्काई रेल सञ्चालनका लागि 20% रकम कम लाग्ने कम्पनीको दावी छ। रेलको एउटा डिब्बामा 200 जना यात्रु अट्न सक्ने साथै एउटा रेलमा 8वटासम्म डिब्बा जोड्न सकिन्छ। तर काठमाडौँ महानगरपालिकामा सञ्चालन गरिने रेलमा भने 3वटा डिब्बा मात्र जोड्न सकिन्छ। काठमाडौँ महानगरका प्रमुख र उपप्रमुखसँग चीनको नेसनल पिपुल्स कंग्रेस हुनान प्रदेशका डेपुटी डाइरेक्टर जनरल चेन जुनवेनले शिष्टाचार भेटघाट गर्नुभएको छ। पार्टी प्रतिनिधि साथै संचार वातावरण क्षेत्रका सहभागीसँगै सोमबार काठमाडौँ आइपुग्नुभएका जुनवेनले मंगलबार उहाँहरूसँग भेटघाट गर्नुभएको हो। भेटका क्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले चीनको विकासबाट काठमाडौँको व्यवस्थापनमा सिक्न सक्ने क्षेत्र भएको बताउँदै काठमाडौँको विकासमा सहकार्य गर्न सकिने बताउनुभयो। चीनको हुनान प्रदेश कार्ल मार्क्सको जन्मस्थान भएको प्रतिनिधि मण्डलले जानकारी गराएपछि मेयर शाक्यले नेपालमा जन्मिएका गौतम बुद्धको प्रसंग उल्लेख गर्दै पथ प्रदर्शकको योगदानलाई बिर्सन नहुने बताउनुभयो। भेटका क्रममा द्विपक्षीय व्यापार र पर्यटनमा काठमाडौँसँग नजिक सम्बन्ध गाँसिन सक्ने डाइरेक्टर जनरल जुनवेनको भनाइ थियो। काठमाडौँको विकासका लागि चासो देखाउने चिनिया उद्यमीहरू महानगरको सम्पर्कमा बाक्लै गरी आउने गरेका छन्। यसो हुनुमा दुई देशका नागरिक बीच परम्परादेखि चल्दै आएको व्यापारिक सम्बन्ध एक हो। आपसी सहयोगका विषयमा चर्चा गर्दै महानगरका कार्यकारी अधिकृत ईश्वरराज पौडेलले काठमाडौँको मोनोरेल सञ्चालनका लागि पनि चिनिया उद्यमीको चासो रहेको जानकारी दिनुभयो।
द्विपक्षीय भेटका क्रममा व्यापार, यातायात, सामाजिक विकास, वातावरणीय सुधारका क्षेत्रमा आपसी सहयोग अभिवृद्धिका विषयमा छलफल भएको थियो।
त्यसो भने काठमाडौँ सहरका घरका छतहरू बाँझो जमिन जस्तै छन्, तर यो बाँझो जमिनलाई उर्वर बनाउन सकिन्छ। काठमाडौँ सहरमा कौशी तरकारी खेती गरेर केही व्यक्तिहरूले यस्तै उदाहरण प्रस्तुत गरेका छन्। यसै सन्दर्भमा तयार पारिएको प्रस्तुति अब हामी प्रस्तुत गर्दैछौँ।
मलाई हावापानी हजुरको स्वच्छ, तपाईँको अक्सिजनहरू लिन पाउँछ यसमा हजुरको। त अब यसको घरको सो पनि अर्कै आउँछ।
काठमाडौँ सहरको घना बस्ती बीचको यो घर, जुन घरको छत स्याउ, आँप, उखु लगायतका फलफूलले भरिएको छ। यो घर बद्रीनाथ गौलीको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 गलको पाखा देबु टोलको धेबु मार्गमा 2.5 आना जग्गामा बनेको 3.5 तले घरको छतमा पुग्दा व्यावसायिक फलफूल बगैँचामा पुगे जस्तो लाग्छ। 2067 सालमा घर बनाएका गौलीले 2069 सालबाट कौसीमा तरकारी र फलफूलका बोट लगाउन सुरु गरेका हुन्। उनले रोपेको कलमी स्याउ एक वर्षमै फल्न थालेको थियो।
भित्री बाहिरी कोठा बनाएर
आँपको बोटमा अहिले पनि फल देख्न सकिन्छ। फूल फुलेर दाना लाग्दा 22 दाना थिए। असिना पानी र वातावरणीय प्रभावले केही फल झरेर गए। मालदह जातका 5 दाना आँप अहिले पनि बोटमा छन्। आँपभन्दा बढी त स्याउ फल्छन् गौलीको घरमा। उनी भन्छन्, एक बोटमा 200 दानासम्म फले। मुस्ताङ्गी जातका यी स्याउ रसिला छन्। तौलिँदा 3 दानाले 1 किलोग्राम हुन्छ। दुईजना छोराछोरीका पिता नेपाली सेनाको जागिरबाट अवकाशपछि कौशी तरकारी खेतीमा लागेका हुन्। छोराछोरी विदेशमा छन्। श्रीमतीको आफ्नै पेसा छ। उनी भने बोट बिरुवा र फलफूल, सागसब्जी र कुखुरा पालनमा रमाएका छन्।
बाहिरको टमाटरभन्दा यसको चाहिँ तपाईँको टेस्ट धेरै अर्कै टाइपको हुन्छ अचार खानलाई। बाहिरको टमाटर 8-10 वटा हाल्नु र यो चाहिँ दुईवटा हाल्नुमा यसले जित्छ।
कौशी तरकारी खेतीले एकातिर आफैले उब्जाएको ताजा तरकारी र फलफूल खान पाएका छन्, अर्कोतिर अवकाश प्राप्त जीवन कसरी बिताउँ भनेर चिन्ता पनि छैन। यो भन्दा महत्वपूर्ण भनेको त सहरलाई जैविक विविधताको संरक्षण सहितको हरियाली बनाउने काममा गौलीको योगदान छ। उनको कौशी बगैँचामा चराचुरुङ्गी पनि रमाउन पाएका छन्। कौशी तरकारी खेती गरेपछि घरको फोहोर बाहिर निकाल्नु परेन। गौलीले भान्साबाट बाँकी रहेको खाना दिएर कुखुरा पालेका छन्। कुखुराको सुली मल पनि हुने भो, मासुको आवश्यकता पनि पूरा हुने भो। उनका हरेक एक काम अर्को कामसँग सम्बन्धित छन्। यसले सहरमा फोहोर व्यवस्थापनका लागि नागरिक दायित्व पनि पूरा भयो। फलफूल, तरकारी र कुखुरा पालन बाहेक गौलीको घरमा विभिन्न प्रजातिका फूल पनि छन्। गुलाफ, लालीगुराँस, रातकी रानी, 4 प्रजातिका असारे उनको कौशीका शोभा हुन्, जसले घरलाई सुगन्धित मात्र बनाएको छैन, सुन्दर पनि बनाएको छ। काठमाडौँको घना बस्ती, हरियाली खोज्दै हिँड्नुपर्ने ठाउँको एउटा सानो क्षेत्रफलमा उत्पादन भएका यी फलफूल, तरकारी उत्पादन हेर्दा उत्पादनशील सहरका हरेक घरका छत बाँझै रहे। अब यी छतमा उत्पादन गर्नुपर्छ भन्ने अभियान प्रवर्धनको खाँचो देखिन्छ। यो खाँचो अब कसरी पूरा गर्नुहुन्छ? बगैँचा अवलोकन गर्न पुग्नु भएको वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारीसँग हाम्रो सोधाइ थियो।
प्रत्येक घरलाई एउटा दुईटा गमला र एउटा दुईटा बोट बिरुवा वडा कार्यालयबाट प्रोभाइड गराउन सकिन्छ कि भन्ने किसिमले पनि चाहिँ मैले चाहिँ अगाडि चाहिँ म लागिरहेको छु। अब यसको सुरुवाती क्रम छ, जनप्रतिनिधि आएको तत्कालै चाहिँ त्यसको चाहिँ नसके पनि मेरो कार्यकालभरिमा चाहिँ प्रत्येक चाहिँ घरमा चाहिँ हामीले एउटा चाहिँ गमला, एउटा चाहिँ बोट दिएर त्यसको संरक्षण र सम्वर्धन चाहिँ घरधनी र चाहिँ हाम्रो चाहिँ नागरिक वडामा बासिन्दाहरूले चाहिँ त्यसलाई चाहिँ हामीले वडाबाट एउटा दियो भने उहाँहरूले 4-5 वटा चाहिँ राख्नुभयो भने त्यो चाहिँ घरको फोहोर मैला व्यवस्थापनमा एकदम सहयोग पुग्छ।
कौशीलाई उर्वर बनाउन महानगरले अहिले कौशी तरकारी खेती र सहरी सरसफाईमा नागरिक दायित्व बढाउन क्लिन the city अभियान चलाइरहेको छ। यी दुई कार्यक्रमलाई नागरिकले दायित्व बोध गर्न सके न सहर फोहोर हुन्छ न उजाड, बरु यस्ता कामलाई प्रवर्धन गर्न सके छिमेकीलाई पनि यस्तै गर्नु जस्तो लाग्छ।
यो गरेको हुनाले यसरी वरिपरि घरवालाले पनि सबैले यसमा सिक्नु भन्ने उहाँको नीति हो। सबै घरमा भयो भने राम्रो हुन्छ हरियाली भन्ने उहाँको सिद्धान्तमा यो सबै भइरहेको हो। हामीहरूलाई पनि हाम्रो सबैजनालाई सिकाउनुहुन्छ। त्यसो भने मेरो घरमा पनि रोपिरहेको छ, उहाँले गएर अस्ति 4-5 बोट बनाउ उहाँले सारिदिनु भएको छ।
मैले आफ्नो साथीहरूलाई लगेर अलिकति चखाएँ त्यही फलेको स्याउहरू। उहाँहरू यति गौरव मान्नुभयो कि काठमाडौँमा नि यस्तो स्याउ फल्छ, मुस्ताङ जस्तो भयो नि त काठमाडौँ भनेर नि कुरा गर्नुभयो उहाँहरूले। अब म लगायत मेरो साथीहरूले देख्ने जतिले काठमाडौँमा यस्तो हुँदाखेरि राम्रो हो यो भन्नुभएको छ।
गौलीको कामबाट छिमेकमा मात्र होइन वडा अध्यक्षमा पनि राम्रो प्रभाव परेको छ। बगैँचा हेरिसकेपछि उहाँ भन्नुहुन्छ, यस कामलाई वडाभरि नै विस्तार गरिनेछ।
यसलाई चाहिँ समग्र चाहिँ वडावासीमा चाहिँ लिएर जान सकिने रहेछ, सकिन्छ भन्ने चाहिँ कुरा चाहिँ मलाई चाहिँ त्यो लाग्यो एउटा कुरा। र अर्को कुरा यो चाहिँ घरमै यस्ता किसिमका चाहिँ फलफुल अनि त्यसपछि फुलहरूका बिरुवा रोप्यो भने काठमाडौँ महानगरपालिकाको यसलाई चाहिँ अलिकति चाहिँ परिष्कृत गरेर लग्यो भने त्यो फोहोर मैला व्यवस्थापनको झन्डै झन्डै 70% चाहिँ फोहोर मैला व्यवस्थापन घरमै चाहिँ हुने पनि मैले देखेको छु।
वडा अध्यक्षले प्रशंसा गरेपछि गौलीले थपे, वडाले मेरो खेतीलाई बढाउन औषधि, औजार तथा उपकरणमा मलाई सहयोग गरोस्। मैले जानेको कुरा म वडावासीलाई सिकाउँछु।
मलाई वडाले हजुरको अब यहाँ हेरेर यसको लागि अब चाहिने औषधि भयो, त्यहाँदेखि कटिङ गर्ने कटिङ प्रयोगहरू भयो, त्यो चाहिँ मैले पाउँछु कि भन्ने आशा चाहिँ गरेको छु।
सहरका बीचमा बसेर नागरिक दायित्वका कोणबाट उल्लेखनीय काम गर्ने गौली उदाहरण पात्र हुन्। अरू पनि यस्ता पात्र हुन सक्नुहुन्छ। त्यस्ता पात्रलाई खोजेर अभियान सञ्चालनको अगुवा बनाउन सक्ने हो भने नागरिक सहभागिताले नै सहरको मुहार फेरिन सक्छ। त्यसैले अब महानगरले गौली जस्ता अगुवाको जाँगरको उपयोगको कार्यक्रम अघि सार्ने कि?
दर्शकवृन्द, कौशी तरकारी खेतीले जलवायुमा आएको परिवर्तनको सन्तुलन गर्न मद्दत पुर्याउँछ। यसले फोहोर व्यवस्थापनमा सहयोग गर्छ। त्यस्तै व्यक्तिको जीवनशैलीलाई सक्रिय बनाइदिन्छ। त्यस कोणबाट पनि कौशी तरकारी खेतीलाई प्रवर्धन गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।